रविलाई सर्वोच्चले नछोडेपछि सहकारी पीडितको बिलौना, आफूले रविको नाम तोकेर उजुरी नै नदिएको ठोकुवा, भन्छन् रवि मेरै कारणले जेल परेका हुन् भने म पापको भारी बोक्न सक्दिनँ। रवि लामिछाने अब कहिलेसम्म थुनामा बस्छन्?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफू सहकारी पीडित भए पनि रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका नारायण पहराईले रविलाई पूर्वपक्षका लागि थुनामै राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि बिलौना गरेका छन्। रवि विरुद्धको मुद्दामा प्रहरी र राज्य संयन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारणले उनी थुनामा गएको भए पापको भारी बोक्न नसक्ने भन्दै पीडा सार्वजनिक गरेका हुन्। म जाहेरीकर्ता होइन, मलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको छ, तर सर्वोच्चको आदेशमा समेत मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। शनिबार राति फेसबुकमा उनले गम्भीर मनोभाव व्यक्त गर्दै लेखेका छन्, मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न, कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिन हुन विनम्र अनुरोध गर्दछु। सुप्रिम बचत तथा ऋण सहकारीको पीडितमध्ये एक पहराईले आफ्नो सादा निवेदनलाई सहमति बिना जाहेरी बनाइएको दावी समेत गरेका छन्। उनले भनेका छन्, मैले यसअघि पनि जानकारी गराइसकेको थिएँ कि म जाहेरीकर्ता होइन, सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरिएको छ। उनले राज्य संयन्त्रलाई प्रश्न गरेका छन्, सयौं पीडितमध्ये किन मेरो निवेदनलाई मात्र जाहेरीका रूपमा लिइयो? के मलाई यो देशमा बाँच्ने अधिकार छैन? विदेश नै जानुपर्ने हो कि म प्रति सरकारले प्रतिशोध साध्दैछ? रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेको छ, जबकि पहराईले कसै विरुद्ध पनि उजुरी नै नदिएको बताउँदै आएका छन्। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकमाथि प्रश्न उठेको छ। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेको छ, जबकि पहराईले कसै विरुद्ध पनि उजुरी नै नदिएको बताउँदै आएका छन्। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। पहराईले आफूमाथि भएको अन्याय विरुद्ध न्याय खोजिरहेको समेत बताएका छन्। पूर्व न्यायाधीश बलराम केसी गलत आधारमा मुद्दा चलाएको अवस्थामा अभियोजन नै फिर्ता लिने अभ्यास हुने बताउँछन्, तर नेपालमा कोही फसे फसोस् भन्ने अभियोजक सरकारको नीति रहेको उनको भनाइ छ। मुद्दा अभियोजन भइसकेपछि अदालतले भने त्यसकै आधारमा न्याय निरूपण गर्ने भएकाले न्यायालयको यसमा दोष नरहेको समेत उनी बताउँछन्। युएनको रोल अफ the प्रोसेक्युटर्स भन्ने छ, त्यसले के भन्छ भने गलत आधारमा मुद्दा चलाएछ भने अभियोजन फिर्ता लिने हुन्छ। यो यस्तो होइन यस्तो हो भनेर उजुरीकर्ता वा जाहेरवालाले निवेदन दिए भने त्यो अभियोजनकर्ता मार्फत अदालतमा फरवार्ड गर्ने गरिन्छ, तर यहाँ कोही फसे फसोस् भन्ने अभियोजकको नीति छ। प्रहरीमै गएर हामी चुकेका छौँ। उनले लाउडा काण्डको समेत उदाहरण दिँदै भने, जस्तो लाउडा काण्डमा अख्तियारको टोली अस्ट्रेलिया गयो, त्यहाँ हामीले घुस खाएका छैनौँ भनेर भने, तैपनि त्यो कुरा यहाँ मुद्दामा उल्लेख गरिएन। अभियोजकले मुद्दा पेश गरेकै आधारमा अदालतले आदेश गर्ने भएकाले अदालतलाई दोष दिन नमिल्ने पनि उनको भनाइ छ। अहिले अदालतले केही गर्न सक्दैन, तर प्रमाण बुझ्दै जाँदा म जाहेरवाला होइन भन्नेलाई अदालतले बोलाउँछ। बकपत्रमा अदालतले बोलाएपछि त्यहाँ कुरा राख्ने हो र अदालतले पनि त्यो बकपत्रलाई कसरी हेर्ने भन्ने हुन्छ। हुन त नेपालमा यस्तो अभ्यास छैन उनी भन्छन्। न्याय होइन राजनीति। पहराईले आरोप लगाएका छन् कि आफू जस्ता धेरै पीडितको नाम प्रहरी र राज्यले बिना जानकारी दर्ता गरेको छ, यसबारे सबैले बोल्नुपर्ने उनको भनाइ छ। अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ, यसबारे अब सबैले बोल्नै पर्छ। उनले फेसबुकमा स्ट्याटस लेखेका छन्, राज्यले अति होइन अत्याचार नै गर्यो। उनको स्ट्याटस अहिले भाइरल बनिरहेको छ। रविलाई कारागार पठाउने सर्वोच्चको आदेश कानुनी दृष्टिले टुङ्गिएको देखिए पनि सो आदेशमा उल्लेखित उजुरीकर्ताको स्वीकृति र सहमतिमाथि गम्भीर प्रश्न खडा भएको छ। नारायण पहराईको गुनासोले मुद्दाको आधारभूत संरचनामै कमजोरी भएको शङ्का जन्माएको छ। न्यायका नाममा निर्दोषलाई फसाउने र पीडितको नाम दुरुपयोग गरेर राजनीति गर्ने यस्तो अभ्यासले कानुनी प्रक्रियामाथि आम नागरिकको भरोसा कमजोर बनाउने खतरा देखिएको छ। रवि लामिछाने अब कहिलेसम्म थुनामा बस्छन्? सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गर्यो। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि लामिछानेले थुनामै बस्नुपर्ने हुन्छ।
जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी थुनामुक्त हुनेछन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि अब केही महिना लाग्न सक्छ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीका मुद्दा छैनन्। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध सहकारी ठगी र ठगीका विचाराधीन मुद्दाहरू छन्। ती सबै जिल्ला अदालतबाट धरौटीमा छुटेका उनी विरुद्ध सरकारी वकिलहरू उच्च अदालतमा गइसकेका छन्। सर्वोच्चले भन्यो, प्रबन्ध निर्देशक हुनुअघि नै रवि गोर्खा मिडियाको आर्थिक कारोबारमा संलग्न थिए। यदि अरू उच्च अदालतहरूले धरौटीमा छाडेमा पनि सर्वोच्च आदेशका कारण उनी थुनामै बस्नुपर्ने हुन्छ। थुनामा राख्ने आदेश गरेर सर्वोच्चले तिनलाई सदर गर्यो भने चाहिँ अरू मुद्दा नटुङ्गिँदासम्म पनि उनले थुनामै बस्नुपर्ने हुन्छ। रवि लामिछानेले अब अरू तीनवटा मुद्दामा यसै गरी सर्वोच्च अदालतको आदेशको सामना गर्नुपर्नेछ। ती मुद्दामा उनकै पक्षमा आदेश आएमा पनि बुटवलको मुद्दामा फैसला नहुन्जेल उनी थुनामै बस्नुपर्ने विवरण माथि नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भए उनको थुना अवधि अझै लम्बिनेछ। के छ रवि र छविलाई थुनामा राख्ने सर्वोच्चको आदेशमा? सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा बाहिरै रहेर कानुनी प्रक्रिया अघि बढाउन निवेदन अस्वीकार गर्यो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश सदर गरेको हो। लामिछानेले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै अदालतले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुनु अघिबाटै उनी कम्पनीको आर्थिक कारोबारमा संलग्न नै रहेको देखिएको भनेको छ। लामिछानेले आफू मिति 2077 9 महिना 30 मा मात्र कम्पनीमा प्रबन्ध निर्देशकका रूपमा नियुक्ति लिएको पाएकाले सो अगाडिको आर्थिक कारोबारमा आफ्नो कुनै संलग्नता नरहेको भन्ने जिकिर लिएको भए तापनि आदेशमा भनिएको छ, निजले कम्पनीमा प्रबन्ध निर्देशकको पदमा नियुक्ति पाउन अगाडि नै मिति 2077 7 महिना 2 गतेको सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशकको हैसियतले उपस्थित भएको देखिन्छ र सो बैठकले ग्लोबल आइएमई ब्याङ्कको कालोपुल शाखामा खाता सञ्चालन गर्ने निर्णय गरेको देखिन्छ। त्यो खातामा जेबी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरेको देखिएको समेत भनिएको छ। सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आयो, आदेशमा भनिएको छ। हाल लामिछाने जिल्ला कारागार रूपन्देहीको थुनामा छन्। यसअघि जिल्ला अदालतले उनलाई धरौटीमा छाड्ने आदेश दिएको थियो, तर पछि उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको हो। त्यसपछि काठमाडौँबाट लामिछानेलाई फिल्मी शैलीमा पक्राउ गरेर भैरहवा लगिएको थियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।